नमस्ते, म जुना राई। फेरि पनि मैले नयाँ दिन नयाँ भिडियो लिएर आइसकेको छु। मेरो भिडियो चाहिँ तपाईहरुलाई के कस्तो लाग्दैछ त हेरेर साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा राख्दै फेरि मैले आज भिडियो सुरु गरिसकेको छु। आज चाहिँ मैले डेराबाट भिडियो सुरु गरिसकेको छु। म चाहिँ यहाँ चारो बसाउन आएको, अनि त्यही भएर मैले चाहिँ यहीँबाट भिडियो सुरु गरेको छु। बाहिर अब पानी परिरहेको छ। आजको मौसम चाहिँ पुरै बिग्रेको छ है साथीहरू, हिलै हिलो छ। ला यो पनि सुकेछ, हिजो सुकाएको सुकेर मरेछ। आज झन् धेर है, पिच्ची भत्केर केही छैन केही छैन हाम्रो। होइन न उँधो ऊ तल ऊ कुखुरा भएकोमा यहाँ बसेर ल म खनेर ल्याउँछु ल। यता यता यता। यो चाहिँ फुल रोप्नुको लागि माटो खन्न आएको साथीहरू, सबै पानीले गर्दा यो फुल रोप्नुलाई माटो साथीहरू यो चाहिँ। त्यहाँ बस न त्यहाँ, यहाँ आऊ, यहाँ उयो फुलको बिरुवा सार्नुपर्छ। यहाँ आऊ त, यता उधोपट्टि आऊ न, यता तलपट्टि है। त्यो नउखाल ल, रोप्नुपर्छ। त्यहाँ राख न, बिरुवा सार्ने बेला भएको छ के। यहाँ फुल रोप्दैछु। यस्तो फुल छ है साथीहरू। आउनु हुँदैन होला कि कुन? एकछिन है। अहिले रोपेको फुलहरू है साथीहरू यो चाहिँ।
त्यो बिरालोले के गरेको अहिले? दानै दाना छ। के हो? अब यो बेगुनीहरूको चाहिँ सिजन सकियो नि त साथीहरू, अनि सिजन सकिएको हुनाले मैले चाहिँ यतापट्टि लिएर राखिदिएको हो। यता यिनीहरू सिजन सकिएकोहरू चाहिँ यता छ। यिनीहरू चाहिँ अब आगो मात्रै फुल्छ। म चाहिँ यो लसुन रोप्नुको लागि बाँझो मारिराख्नु भनेर खन्नु आएको छु साथीहरू। अब म चाहिँ खन्छु। यो बाँझो अगाडि नै मारिराख्यो भने चाहिँ पछि सजिलो हुन्छ भनेर खन्नु आएको। खुम्ले खाँदैछ भाले चाहिँ। यसले खेदेर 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 आमामा कुकुक गरेको त सबै आउँछ त सुलुलु। कुक कुक गरेको त सबै आउँछ त साथीहरू। अनि आउँदैछ। खुम्ले किरा है साथीहरू, यहाँ मैले भेलाउँदैछु कति चाहिँ छरेछ भनेर। कुखुरालाई खानु नदिई नदिई। कति धेरै।
के साह्रो चाहिँ रहेछ त साथीहरू, हेर्नु त, कुद्दैछ है, गुल्टुङ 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 कुद्दैछ है, सबै झरिसक्यो। राम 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 राम। पोथी लगाइदिन्छु लगेर। ल ल अब हो त यस्तो आँधो त छ, नाजुक कुरा। यति धेरै छ, बोकेर कुद्दैछ। अब यस्तो आँधो थुक्का टप टप टिपेर खानु नि हो त। अब कहाँ, अब सबै माटोभित्र लाग्यो फेरि। ल चाहिँ बल्ल देखेछ। मैले चाहिँ अब सक्न आँटेकै साथीहरू खनेर। अर्को पनि फुलिएको लगेर। खाइसक्यो कि कता कता पुऱ्यायो। ए बिचरो त अर्किँदै खाँदैछ त्यो सानो चल्ला, निल्नु नसकेर। बल्ल बल्ल ल सकेँ साथीहरू मैले चाहिँ खनेर। अब म चाहिँ घर जान्छु। नानी सुताइराखेर आएको, उठेको छैन भने चाहिँ म चारो काट्नु जान्छु। बल्ल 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 बाँझो खने। राम राम राम। अचेलै बाँझो मारिराख्यो भने पछि सजिलो हुन्छ नि त। अब अझै दुई ताल तिन ताल खनेर रोप्दा चाहिँ झन् राम्रो हुन्छ। म अब एक ताल खनेँ, अब अलिक पछि एक ताल खन्छु, अनि त्यसपछि चाहिँ रोप्छु साथीहरू। अहिले त अब साउनै हो, अब भदौ 15-16तिर चाहिँ म रोप्छु लसुन। साथीहरू, म चाहिँ घर।
च्याउने हाम्रो हतियार साथीहरू। म चाहिँ चारो खोज्नु लागेँ साथीहरू फेरि। यहाँ बिसाइराखेर यहाँ सेउपत्ती पो खानु जानु पऱ्यो। बगैँचामा गाउने हालेको छ, टिप्नु पनि नसकिने रहेछ। हाम्रो घर पुरानो पहिलेको मूल घर चाहिँ यस्तो छ साथीहरू। यहाँ रहेछ एउटा, म टिप्छु। खाने बेला हुँदो रहेछ अब। आकाशको फल आँखा तरी मल भने जस्तो आकाशमा फलेको छ। कहाँ भुइँमा बसेर भेट्नु साथीहरू। अस्ति यति काटेकै हामीले यता चाहिँ अब खासै धेर छैन। अनि त्यसपछि फेरि जङ्गलतिर यहाँ चाहिँ हाम्रो दाजुहरूले किबी रोप्नु भएको छ। अनि किबीमा आलु मात्रै रोप्नु भएको थियो, मकै नलाई। अनि त्यही भएपछि चाहिँ झार चाहिँ मजाले उम्रेको थियो क्या साथीहरू। बहिनीले यता चाहिँ सयपत्री फुल रोपेको छ है। ए निकै रोपेको रहेछ रोप्नु चाहिँ। अब यता अलिअलि सिला पार्नेहरू रहेछ साथीहरू। म चाहिँ यतै काट्छु।
साथीहरू, म चाहिँ भारी नै नपुगी अलिक जाँदैछु। नानी रुएर माथि रुँदैछ र म चाहिँ जाँदैछु। साथीहरू, यति नै लगेर। चाहिँ कोदोको रोटी है साथीहरू, पकाउन आँटेको यो चाहिँ म पकाउँछु। यता कराही तत्तिँदैछ। आजको खाजा चाहिँ म रोटी पकाउने छु। भाइ भन। यहाँ बस न। कोदोको रोटी साथीहरू यो चाहिँ। कोदोको रोटी है साथीहरू यो चाहिँ। चाहिँ हाम्रो कोदोको अर्ग्यानिक रोटी हो। यता बाबा चाहिँ खानुहुँदैछ खप खप। कोदोको रोटी यसरी खानुपर्छ होइन नानी? होइन? दाँतले हुँदैन कि के हो? हाई भन्दैन। रोटी भन न, कोदोको भन। खाएँ। बाबा खान्न ले? आमाले कति धेरै फुलहरू रोप्नु भएको छ। यता चाहिँ यता पहिले खरबारी थियो, अहिले फुलै फुल रोप्नु भएको छ। यता चाहिँ मरेछ सबै, यतातिर पनि।
देवा ए उसलाई बाजेलाई हस्पिटल लानु चाहिँ कति गते निकाल्नु भएको देमा?
निकालेको।
ए अस्ति दिन।
बिहान। हिजै।
ए, हिजै बिहान।
हिजो बिहान 2:30तिर फोन पनि आएको परदेखि।
हजुर।
अनि ठुली, ठुलो ज्वाइँ, सीमा उनीहरू पनि परदेखि आयो।
हजुर।
अनि उनीहरू पनि हिजै हिँडेको सम्झ।
अहिले दाजु त्यही भएर फर्किनु हो भनेर।
फर्को अनि यता माइली आमाली गएको।
अस्ट्रेलियन सुँगा यो चाहिँ।
अस्ति पनि पुग्ने बेलामा मरेर मरेरै पुगेँ म त।
ए कामहरू गरिसकेर खाजाहरू बनाएर खाएर माथि फुपूहरूकोमा जानुपर्ने थियो। अनि फुपूहरूकोमा गएँ। अनि त्यसपछि पर टिमुरे पनि गयौँ। टिमुरे चाहिँ किन गएको भने नि अस्ति नै बाजे बिमारी हुनुहुन्थ्यो। अनि बाजेलाई चाहिँ उँधो लानुभएको थियो। अनि बाजे बोजू चाहिँ अस्तिको दिन आइपुग्नु भएको रहेछ, मलाई त थाहा थिएन। अनि फुपूहरू जाने भन्नुभयो, अनि जाऊँ न त भनेर भेटिराख्यौँ बाजेहरूलाई बोजूहरूलाई भेटिराख्यौँ। अनि म चाहिँ आएँ घरतिर भेटेर। अनि आजको दिन चाहिँ मेरो यसै गरेर बित्यो साथीहरू। धन्यवाद सबै साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहेँ। मेरो अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरैभन्दा धेरै धन्यवाद। अनि मेरो आजको भिडियो चाहिँ के कस्तो भयो त हेरेर प्रतिक्रिया दिनुहोला भन्दै आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.